We are going to Revelation chapter 22, verse 20.
यो बिहान
Revelation chapter 22, verse 20.
यो बिहान पनि हामी प्रकाशको पुस्तक 22को 20 पदबाट सुरु गर्नेछौँ। म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, म चाँडै आउँछु। आमेन। आउनुहोस् हे प्रभु येशू।
Verse 7 once again.
हामी यो बिहान फेरि दानियलको 7 अध्यायमा हामी जानेछौँ।
Yesterday we have studied about the judgment. Actually, this judgment, if there is no judgment and there is no inheritance of the kingdom of God.
हिजो हामीले न्यायको विषयमा हामीले हेऱ्यौँ र यदि त्यहाँ चाहिँ न्यायको कुरा आउँदैन भने, न्याय व्यवस्थाको काम हुँदैन भने हामीले परमेश्वरको राज्य प्राप्त गर्न पनि सक्दैनौँ।
Yes, this morning we want to go review Daniel chapter 7, verse 9 to 10 first.
हामी सुरुवातमा दानियल 7को 9 र 10 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मैले हेरि नै रहेँ र के देखेँ भने सिंहासनहरू बसालिए औ एकजना अति वृद्ध व्यक्ति त्यसमा बस्नुभयो। उहाँको पोसाक हिउँ जस्तै सेतो थियो, उहाँका शिरका केश सफा ऊन जस्तै थिए। उहाँको सिंहासन बलिरहेको आगोको ज्वाला थियो र त्यसका पाङ्ग्राहरू दन्केको आगो थियो। 10 पदमा भन्छ, उहाँको सामुन्नेबाट आगोको खोला बगेर निस्कन्थ्यो। हजारौँ हजारले उहाँको सेवा गर्दथे, लाखौँ लाख उहाँको सामु खडा भइरहन्थे। न्यायको निम्ति दरबार बस्यो औ पुस्तकहरू खोलिए।
You can see in this chapter, especially in these verses, you can find the judgment. Judgment. We can find the word judgment.
यो खण्डको यी पदबाट हामीले त्यहाँ न्याय भएको कुरा, न्यायको काम भइरहेको कुरा हामी देख्दछौँ।
Yes, this word in Aramaic, din.
अनि यो शब्दलाई चाहिँ यो जजमेन्टको उसलाई आरामिकमा दिन भनेर DEEN दिन भनेर भनिएको छ।
Din. The Hebrew has the same word, what it is. And
यसलाई हिब्रूमा पनि त्यही एउटै शब्द प्रयोग गरिएको छ।
Yes, in this chapter, Daniel chapter 7, we can find this word 3 times.
अनि यो दानियल 7 अध्यायमा यो शब्द जुन यो दिन भन्ने न्यायको शब्द 3 पटक प्रयोग भएको हामी पाउँदछौँ।
Yes. First, we can find this word in Daniel chapter 7, verse 10.
पहिलो पटक चाहिँ हामी यसलाई दानियल 7को 10 पदमा पाउँदछौँ।
And then, secondly, we can find this word in Daniel chapter 7, verse 22.
त्यसपछि हामी त्यही कुरा, त्यही शब्द 22 पदमा, दानियल 7को 22 पदमा पाउँदछौँ।
And finally, we can see this word in Daniel chapter 7, verse 26.
अनि अन्तमा त्यही दानियल 7को 26 पदमा यो न्याय भन्ने शब्द अर्थात् जुन आरामिकमा दिन भनियो त्यो शब्द प्रयोग भएको हामी पाउँदछौँ।
Okay. I want to know your translation. Is Especially Daniel chapter 7, verse 22.
अनि 22लाई हामी 7को 22 पदलाई हामी हेरौँ। अनुवादमा केही फरक छ भने हामीलाई हेर्न सक्छौँ। 22, तब परमेश्वर तर सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दियो औ ती पवित्र जनहरूले राज्य अधिकार प्राप्त गर्ने समय आयो।
Okay.
यहाँ चाहिँ निर्णय भयो भनेर मेरोमा चाहिँ त्यसरी लेखिएको छ। यहाँहरूकोमा अलि स्पष्ट बुझिने शब्द छ भने यहाँहरूले भनिदिनु।
इन्साफ बनाएको छ मेरो।
इन्साफ एकदम।
होइन, यो चाहिँ अदालत भनेर।
It's not the exactly same word, but it's with same meaning. As a three different verses, is a three different words are used in the Nepali translation.
Okay, I want to know your translation literally, because some translations are so different from the original word.
अनि कहिलेकाहीँ यो जुन यसको मूल अर्थ लाग्छ त्योभन्दा धेरै फरक भएको अनुवादहरू हामीले पाउँदछौँ।
Okay, if possible, please translate your Bible literally in English.
यसलाई हामीले चाहिँ तलमाथि कतै यसो नोट पनि लेख्न सक्छौँ, यस्तो अर्थहरू अपुष्ट भएको ठाउँहरूमा।
Yeah, please.
It's okay for me.
Okay, you may translate your Bible literally in English. Okay?
Okay, 22, right?
Yeah, 22, yeah.
First. तब सर्वोच्चका पवित्र जनहरूको पक्षमा निर्णय दियो औ ती पवित्र जनहरूले राज्याधिकार प्राप्त गर्ने समय आयो। This is the time to come for the judgment. It's decided. It's mentioned like this.
Decided.
Yeah, decided.
Another translation.
अर्को ट्रान्सलेसनबाट पढिदिनुहोस्।
जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे। Then the one who had been living for forever came and pronounced judgment in favor of the people of the Supreme God. The time had arrived for God's people to receive royal power.
त्यो प्रोनाउन्स भनेको घोषणा गरियो भने हो।
22. This is.
22 पद, 7को 22 पद पढिदिनुहोस्।
बाइसै पढेको।
Anyway, I want to know your translation.
Samuel, Samuel, can you read?
Okay, you can read it.
Yes, I know, I know, I know, yeah.
Read it loud.
I know. I want to know your translation.
र नेपालीमा हाम्रोमा कस्तो प्रकारले अनुवाद गरिएको छ त्यो हेरौँ भन्ने उहाँको इच्छा हो।
The reason why I asked you your translation is,
मैले तपाईँलाई यो सोध्नुको, अनुवादको विषयमा सोध्नुको कारण यो हो कि
yes, some of even our Korean translation is so wrong.
अनि कहिलेकाहीँ त्यो अनुवाद गर्दा यति गलत अर्थ लाग्ने, त्यसको अर्थ नै जुन मूल शब्दबाट अनि धेरै बाहिर पर पुगिसकेको अवस्था हामी देख्दछौँ।
Okay. Okay. You don't have to know about this translation, but yeah, according to the original language, I want to read the original text in English literally.
म यो अङ्ग्रेजीमा लेखिएको यसको मूल अर्थ के छ, शब्द के प्रयोग गरिएको छ, म त्यो पढ्नेछु।
Yes, till the Ancient of Days has come and the judgment is given to the saints of the Most High.
अनि ती पवित्र जनहरूको निम्ति त्यो अन्त्यको दिनमा न्याय व्यवस्था आउनेछ।
To the saints of the Most High. Okay. Yeah. Till that the Ancient of Days has come and the judgment is given or provided to the saints of the Most High. How about your translation?
Yes, to the saints of the Most High.
Saints?
Yes.
To the saints is given or is provided. Huh?
छ, सेन्स भन्ने छ त। पवित्र जनहरूको राज्याधिकार प्राप्त गर्ने समय त्यो टाइम आइपुग्यो भनेर यहाँ नेपालीमा चाहिँ त्यसरी
तर यहाँ चाहिँ हाम्रो जस्तो स्वर्गदूतहरूको पनि न्याय गर्छु भने चाहिँ त्यस्तो खालको कुरा आयो।
अहिले
ल, उही मैले सबै मिलाएर बुझौँ भन्ने बेला आइहाल्यो अब।
Okay. Same or different? Different?
Slightly different, so yeah, one to another translation.
Slightly different.
But the meaning we can understand here.
Okay. Okay, yeah.
That's the
Yes, according to the original manuscript,
जुन मूल धर्मशास्त्र अर्थात् लिखत छ त्यसमा चाहिँ
yeah, actually, the judgment is given, actually not actually, was given actually.
न्याय दिइएको छ, दिइयो भन्ने भन्दा पनि दिइएको छ भनेर वर्तमान समयलाई चाहिँ त्यहाँ देखाइएको छ, दर्शाइएको छ।
Yeah, yes. Yeah.
Was given.
Was given भनेको पास्ट टेन्स भयो त।
Yeah. Hebrew tense is perfect tense. Perfect tense is usually translated as the past. Actually, was given or was provided.
त्यो चाहिँ दिइएको छ भन्ने, दिइयो भन्दा पनि हामी भन्न सक्छौँ।
Yekav. Yes, Greek, Aramaic word yekav.
Until the ancient days and come of the Most.
Yeah, this word original meaning is to give or to provide.
अनि यो यहाँ भन्ने चाहिँ दिनु भन्ने आयो, अर्थात् उपलब्ध गराइयो, प्रोभाइड, टु प्रोभाइड, दिनु।
Yeah. Yes, the judgment was given to the saints of the Most High. Is it true? Same?
Yes, it's true.
Yeah.
Okay. Huh?
त्यही हो, पवित्र जनहरू, सन्तहरू, it's okay pastor,
Okay.
सन्तहरूको चाहिँ पक्षमा न्याय।
पक्षमा न्याय दिइयो।
Yes, and then that to the saints of the Most High. Okay, or for the saints of the High. Yeah.
त्यो परमेश्वरका जनहरू भन्ने बित्तिकै त्यो मोस्ट हाई भनेर परमेश्वरका जनहरूलाई चाहिँ सङ्केत गरियो कि त्यसरी व्याख्या गरियो।
अब यो सर्वोच्चता।
The saints there, yeah, Pastor is asking the saints means is the angels or all people of God.
यो सर्वोच्च भने
Yeah, all the people of God.
सबै परमेश्वरका सबै मानिसहरूको निम्ति भन्ने कुरा भयो,
Okay, not the angel.
स्वर्गदूतहरूको लागि मात्रै होइन।
Okay, lastly, we will see Daniel chapter 7, verse 27, 26 and 27. After the judgment, the kingdom and the authority and the glory of the kingdom of God was given to the saints.
हामीले दानियल 7:26 र 27मा हेऱ्यौँ भने सबै राज्य अधिकारहरू अनि दिइएको कुरा हामी पाउँदछौँ।
मानिसको मात्र हो, मात्र मानिसको कुरा हो।
स्वर्गदूतहरूलाई होइन यो ठाउँमा चाहिँ।
Okay. Anyway, the judgment, yeah, the judgment was given or provided to the saints of the Most High, or was given for the saints of the Most High.
न्याय व्यवस्था चाहिँ अनि परमेश्वरका पवित्र जनहरूलाई दिइयो।
Okay. And then,
त्यसपछि चाहिँ
yeah, this judgment was given to the saints of the Most High. Okay? And finally,
जब त्यो न्याय व्यवस्था दिइयो, त्यसपछि अन्त्यमा
Daniel chapter 7, verse 26 and 27.
म यो 7:26 र 27 पदलाई मैले पढेँ।
After this judgment,
अनि त्यो न्यायको समयपछि भने
the kingdom of God
परमेश्वरको राज्य
was inherited to the Saints of the Most High.
अनि सर्वोच्चका परमेश्वरका पवित्र जनहरूले त्यो राज्य अधिकार प्राप्त गरे। So I'm gonna read 26, 27.
Okay.
यहाँ यसरी लेखिएको छ, तब न्यायको दरबार बस्नेछ र आखिरमा त्यसलाई नष्ट र खत्तम पार्न त्यसको सर्वाधिकार खोसिनेछ। अनि राज्याधिकार र सर्वाधिकार र स्वर्ग मुनिका सारा राज्यहरूको महिमा सर्वोच्चका पवित्र जनहरूलाई दिइनेछ। तिनीहरूका राज्याधिकार सदा सर्वदैको हुनेछ र सबै सर्वाधिकार राख्नेहरूले तिनीहरूकै सेवा गर्नेछन् र तिनीहरूकै आज्ञा पालन गर्नेछन्।
Okay. And so Daniel chapter 7 tells us
अनि त्यसकारण दानियलको 7ले यही कुरा भन्दछ,
if there is not the judgment,
यदि त्यहाँ न्याय व्यवस्था हुँदैन थियो भने
the saints of the Most High cannot inherit the kingdom of God.
अनि परमेश्वरका ती सर्वोच्चका परमेश्वरका पवित्र जनहरूले परमेश्वरको त्यो राज्य अधिकार प्राप्त गर्न पाउने थिएनन्, अर्थात् सक्ने थिएनन्।
Okay. And then,
अनि त्यस पश्चात
is the judgment is good or bad?
अब हामीले यसरी हेरौँ, अब यो न्याय व्यवस्था ठिक हो कि होइन त?
Good news or bad news?
यो गुड न्युज, असल समाचार हो कि यो खराब समाचार हो त?
Good news for some
Yeah?
because they have the inheritance.
Good news or bad news?
It's a good news.
Good news.
Yes.
Sir, excuse me.
If God does not, eh?
It is my curiosity. Revelation chapter 20, verse 4 also same. And I saw thrones and they sat upon them, and judgment was given unto them. It means a similar.
Yes. Okay, later I will tell you.
Okay, the millennium time, yes. First resurrection.
Yeah. Yeah. This is very important truth of the Bible.
बाइबलमा भएको एउटा महत्त्वपूर्ण सत्य हो।
Okay, remember,
हामी यसलाई स्मरण गरौँ।
if there is no judgment,
यदि त्यहाँ न्याय चाहिँ हुँदैन थियो भने
the kingdom of God cannot be inherited to the saints.
अनि परमेश्वरका जनहरूले त्यो परमेश्वरबाट प्राप्त हुने राज्य अधिकार पाउने छैनन्।
Yes, as I told you yesterday,
मैले हिजो जसरी यहाँको बिचमा भनिसकेको पनि छु,
the judgment is not good news. Huh?
Yes.
Usually, we think the judgment is bad news, not good news.
हामीले सामान्यतः यसो सोच विचार गर्दाखेरि यो न्याय गर्नेको काम त ठिक होइन जस्तो लाग्दछ।
If the judge will call you to the court,
यदि हामीले न्यायालयमा न्यायाधीशलाई बोलाइयो भने
yes, something wrong happened.
त्यहाँ केही चाहिँ गलत हुन सक्छ, खराब केही विषयवस्तु आउन सक्छ भन्ने कुरा हामीलाई त्यो विचार आउँदछ।
But our Heavenly Father
तर हाम्रो परमेश्वर, स्वर्गीय पिता परमेश्वर कहाँ
calls us to the court.
उहाँले चाहिँ हामीलाई त्यो न्यायालयमा बोलाउनुहुन्छ।
Is it good news or bad news?
अब यो चाहिँ राम्रो समाचार हो कि यो चाहिँ खराब समाचार हो त?
It is good news.
Huh?
Good news.
यहाँको विचारमा कस्तो लाग्छ?
Good news or bad news?
भन्नुहोस् न, यो सुसमाचार हुन्छ कि यो चाहिँ खराब समाचार हुँदछ त?
Good news because our Lord is our Lord Jesus Christ.
Good news?
Yes.
So for us is good news.
Why does our God call us to the court?
किन परमेश्वरले हामीलाई त्यो न्यायालयमा बोलाउनुहुन्छ?
Why?
किन?
किनभने उहाँको राज्य अधिकार गर्नको लागि।
Inheritance.
Because he wants us to inherit his kingdom.
Yes, He wants to give His eternal kingdom.
उहाँले हामीलाई त्यो अनन्तको राज्य दिन चाहनुहुन्छ।
Okay, and then
त्यसपछि चाहिँ
the judgment is good news or bad news?
अब त्यो न्यायमा चाहिँ आउनु, बोलाउनु चाहिँ असल समाचार भयो कि खराब समाचार भयो त?
असल भयो।
Good news.
वास्तवमै सबैको निम्ति यो असल समाचार हो।
Okay, once again,
पुनः एकपटक हामी ध्यान दिउँ।
according to this chapter, we can find out God gives us His judgment. Secondly, He gives us His everlasting kingdom.
अनि यो खण्डको जुन दानियल 7 हामीले अध्ययन गर्दैछौँ, यसबाट हामीले दुईटा कुराहरू प्राप्त गर्न सक्दछौँ। पहिलो, उहाँले हामीलाई न्यायालयमा बोलाउनुहुन्छ र त्यसपछि उहाँले आफ्नो अधिकार, होइन, राज्य अधिकार सधैँको निम्ति तपाईँ र मलाई दिनुहुन्छ।
Yes, we have to change our idea and concept.
हामीले सोच विचार गर्ने हाम्रो तरिकालाई बदल्नु पर्दछ।
The reason why I say these things this morning is many Protestant theologians and pastors teach their people the judgment has passed away.
अनि मैले यो बिहान यो विषयवस्तु यहाँहरूको बिचमा ल्याउनुको मुख्य कारण चाहिँ अहिले धेरै सम्प्रदायका, अहिलेका प्रोटेस्टेन्ट सम्प्रदायका पास्टरहरूले अनि यो न्यायको कुरा त गइसक्यो, भइसक्यो पहिले भन्ने किसिमले बुझाउने गर्दछन्, व्याख्या गर्दछन्।
Usually they use John chapter 3 verse 18.
उनीहरूले यसलाई प्राय जसो यूहन्ना 3 पदलाई चलाउँदछन्।
John chapter 3 verse 18.
3:18, यूहन्ना 3:18 पदलाई उनीहरूले बढी प्रयोगमा ल्याउँदछन्। म यसलाई पढ्नेछु।
He who believes in him is not condemned, but he who does not believe is condemned already, because he has not believed in the name of the only begotten Son of God.
अनि 3:18,
3:18. Yeah.
3:18मा, यूहन्ना 3:18मा यसरी लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन, जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
Okay. What does it mean?
अब यसको अर्थ चाहिँ के हो त?
Not condemned. Not condemned.
यसलाई के गरिने छैन? त्यागिने छैन, दण्ड दिइने छैन, दोषी ठहराइने छैन।
Those who believe in him is not condemned. Not condemned.
जो जसले उहाँमाथि विश्वास गर्दछन् तिनीहरूलाई दोषी ठहराइने छैन।
Okay. This word in Greek word,
यसलाई ग्रिकमा यसरी लेखिएको छ,
krino.
यो चाहिँ क्रिनो भनेर ग्रिकमा यो शब्द प्रयोग गरिएको छ।
Yes, krino is to judge.
अनि यो क्रिनोको अर्थ चाहिँ अङ्ग्रेजीमा यसलाई चाहिँ न्याय भन्ने शब्द आउँदछ, अर्थ लाग्दछ।
Okay, this word krino implies three steps.
अनि यो शब्दलाई तीनवटा उसबाट लिइएको छ।
First is investigation.
पहिलो चाहिँ अनुसन्धान गर्ने,
Second, verdict, sentence.
दोस्रो चाहिँ हेर्नुहोस् त, यो एउटा क्रिनो भने तीनवटा शब्दबाट लिएको यहाँ हामी पाउँदछौँ।
And finally, execution.
अनि लागू गर्ने, प्रयोगमा ल्याउने।
Okay. In this verse, those who believe in him is not condemned. Actually, he is not investigation.
investigation, Verdict अनि एक्जिक्युसन।
Yeah. Okay. Once again,
पुनः एकपटक हामी हेरौँ,
those who believe in him,
जो जसले उहाँमा विश्वास गर्दछन्
yes, they are not condemned.
अब उनीहरूलाई दोषी प्रमाणित गरिने छैन, दोष लगाइने छैन, दण्डित गरिने छैन।
What does it mean?
यसको अर्थ के हो त?
Yes, Jesus was condemned and executed instead of us.
Yes, amen.
अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दण्डित हुनुभयो।
Actually, Jesus was executed to death.
अनि वास्तवमै प्रभु येशू ख्रिस्ट चाहिँ मृत्युमा पुग्नुभयो। यो चाहिँ तपाईँ र मेरो खातिर उहाँले सबै कष्टहरू भोग्नुभयो।
Okay, once again, we are going back to Romans chapter 14, verse
हामी रोमीको 14मा हामी एकपटक त्यहाँ जानेछौँ।
Romans chapter 14, verse 10 to 12, actually.
रोमी 14को 10देखि 12 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर तिमी आफ्नो भाइलाई किन दोष लाउँछौ, अथवा तिमी फेरि आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरको न्याय आसनको सामने खडा हुनेछौँ। किनभने लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जिए झैँ हरेक मानिसले मेरो सामने घुँडा टेक्नेछ औ सबै जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। तब यसैले हामी हरेकले परमेश्वरको आफ्ना आफ्ना लेखा दिनुपर्नेछ।
Yes, very interestingly, this verses says,
अनि चाखलाग्दो कुरा यो छ कि हामी यो खण्डबाट यसलाई यस्तो कुरा पाउँदछौँ।
verse 11, for it is written, as I live, says the Lord, every knee shall bow to me, and every tongue shall confess to God. So, verse 12, so then each of us shall give account of himself to God.
मैले यसलाई फेरि पढेँ 11-12। किनभने लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जिए झैँ हरेक मानिसले मेरो सामने घुँडा टेक्नेछ औ सबै जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। तब यसैले हामी हरेकले परमेश्वरलाई आफ्ना आफ्ना लेखा दिनुपर्नेछ।
Okay, in these verses we can find the word confess or give account of oneself. Okay.
अनि यो अर्थ यसले चाहिँ आफूले आफ्ना सबै दोषहरू स्वीकार गर्नु अर्थात् लेखा बुझाउनु भन्ने अर्थ लाग्दछ।
Okay. Giving account of oneself or confessing our sins.
लेखा लिनु अर्थात् सबै कुरा स्वीकारोक्ति मानिलिनु चाहिँ,
Yes, this thing is actually investigative judgment.
अनि यो चाहिँ अनुसन्धानात्मक न्यायको प्रक्रिया हो।
Okay. First step of the judgment.
अनि न्याय गर्ने चरणको पहिलो खुट्किला अर्थात् पहिलो चरण।
And so Daniel chapter 7 verse 9,
Daniel 7को 9 पदमा 9 पदले भन्दछ,
9 and 10.
9 र 10लाई हामीले हेऱ्यौँ भने
Yes, the judgment will be open, is opened, and then the books were opened.
अनि त्यो न्यायको ढोका खोलिएको छ, अनि त्यो किताब जुन न्यायको लागि लेखिएका किताबहरू छन्, रेकर्डहरू छ, त्यो पनि खुल्ला गरिएको छ।
Okay. What kind of the judgment
अब कस्तो खालको न्यायको लागि हो त?
is opening the books?
अनि त्यो किताब खुल्ला गरिएको छ, न्यायको लागि किताब खुल्ला गरिएको छ भनेको उसको रेकर्डहरू खुल्ला गरिएको छ।
Is that the investigation or verdict or execution?
अनि हामीले जुन यो कुराहरू तिनवटा चरणहरूलाई हामीले हेरेका छौँ,
Yes, if someone would be,
यो investigative अनुसन्धानात्मक, यो भर्डिक्ट भयो, एक्सक्युट लागू गर्ने, यो तिन तहलाई न्यायमा हेरिनेछ।
okay, casting one into the fire,
यी सबै कुराहरू चाहिँ आगोमा ल्याउनु, जलाउनु,
yes, that means execution.
अनि यो चाहिँ लागू गर्ने होइन, व्यवहारिक रूपमा उतार्ने।
Okay, what did Daniel see Yeah, he saw the books were open.
दानियलले के देखे त भन्दा उनले किताबहरू खुल्ला गरिएको कुरालाई देखे।
Yes, that means opening the books.
जुन किताबहरू रेकर्डेड भएका किताबहरू खुल्ला गरिएको छ।
This is certainly the investigative judgment.
अनि यो चाहिँ अनि अनुसन्धान गरेर न्यायको लागि तयार भइराखेको अवस्था हामी देख्दछौँ।
He saw the first step of the judgment first.
पहिला चाहिँ यो पहिलो खुड्किला न्यायको पहिलो चरण भनेर हामी भन्न सक्दछौँ।
Yes, and then finally,
त्यसपछि अन्त्यमा
he saw the last steps, last scene of the judgment.
अनि उहाँले चाहिँ त्यो अन्तिम चरणको, न्यायको अन्तिम चरणलाई हेर्नुभयो।
Yes, and then he saw Daniel chapter 7, verse 11.
हामीले दानियल 7:11लाई हामीले हेऱ्यौँ भने
Yes, verse 11 says,
7:11ले भन्दछ,
I watched them because of the sound of pompous words which the horn was speaking. I watched till the beast was slain and its body destroyed and given to the burning flame. Verse 11.
11 पदमा यहाँ पढ्नेछु। औ त्यस, म यहाँ एउटा चेक गर्छु भनेको यसले डिस्टर्ब गरेको। Sorry, I wanted to check it's disturbing again.
Okay.
7:11मा यसरी लेखिएको छ, औ त्यस सिंहले बोलेको अभिमानी शब्दहरूको कारण मैले त्यसलाई हेरि नै रहेँ। मैले हेर्दा हेर्दै त्यो जन्तु मारियो र त्यसको लोथ नष्ट पारे र आगोमा डढाइयो।
Okay. Who was cast into the fire?
त्यो आगोमा कसलाई फालियो त?
The saints or the little horn?
अनि त्यो सानो सिंह अर्थात् पशु केलाई चाहिँ त्यो आगोमा फालियो त?
Who was? Yes, the little horn was cast into the fire.
अनि हेर्नुहोस् त, त्यो सानो सिंह जसलाई आगोमा फालियो।
Okay. Executive judgment was given to the little horn who persecuted the most saints of the Most High.
जसले चाहिँ सर्वोच्चका परमेश्वरका जनहरूलाई दुःख कष्ट दिएको थियो, त्यसलाई के गरियो? आगोमा फालियो।
But the kingdom of the Most High was given to the saints of the Most High.
Son of the Most High.
तर परमेश्वरको राज्य चाहिँ अनि उहाँका अर्थात् ती सर्वोच्चका परमेश्वरका पवित्र जनहरूको लागि दिइयो।
Daniel chapter 7, verse 26 and 27.
हामीले दानियल 7:26 र 27मा अघि पनि हामीले त्यसलाई हेरेका छौँ, त्यो कुरा हामी यहाँनिर देख्दछौँ।
Okay.
May I read 26, 27?
Yeah, 26 and 27.
म दानियल 7:26 र 27 मैले पढेँ। तब न्यायको दरबार बस्नेछ र आखिरमा त्यसलाई नष्ट र खत्तम पार्न त्यसको सर्वाधिकार खोसिनेछ, अनि राज्याधिकार र सर्वाधिकार र स्वर्ग मुनिका सारा राज्यहरूको महिमा सर्वोच्चका पवित्र जनहरूलाई दिइनेछ। तिनीहरूका राज्याधिकार सदा सर्वदाको हुनेछ र सबै सर्वाधिकार राख्नेहरूले तिनीहरूकै सेवा गर्नेछन् र तिनीहरूकै आज्ञा पालन गर्नेछन्।
Okay. And then, to the saints of the Most High,
अब त्यो सर्वोच्चका परमेश्वरका सन्तहरू को हुन् त? पवित्र जनहरू को हुन् त?
the everlasting kingdom was given.
जसको निम्ति त्यो सदा सर्वदाको अर्थात् अनन्तको राज्य दिइनेछ।
Through what?
के द्वारा, कुन प्रक्रियाद्वारा?
Through judgment.
The judgment.
न्यायको अवस्थामा पुगेर मात्रै।
Without the judgment,
न्याय बिना चाहिँ
they cannot inherit the kingdom.
उनीहरूले परमेश्वरको त्यो अनन्तको राज्य प्राप्त गर्न सक्दैनन्।
Once again, and then
अनि पुनः एकपटक हामी यसलाई हेरौँ।
the judgment is good news to the saints or bad news?
अब सन्तहरूको निम्ति, ती पवित्र जनहरूको निम्ति, यो न्याय गर्नु असल कुरा हो कि अनि गाह्रो कठिन कुरा हो त?
Good news?
के यो शुभ समाचार हो त, सुसन्देश हो, राम्रो कुरा हो?
Yes, good news.
Yeah, sure. Good news.
वास्तवमै ती पवित्र जनहरूको निम्ति यो असल समाचार हो।
Yes. Satan actually omitted this very precious good news judgment from the Bible.
अनि शैतानले चाहिँ यो यस्तो महत्त्वपूर्ण मूल्यवान होइन न्यायको कुरालाई शैतानले मेटिदिएको छ, मेट्न चाहन्छ।
Once again, we are going back to John chapter 3, verse 18.
हामी फेरि यूहन्ना 3:18 पदमा हामी जानेछौँ।
There is those who believe in him, Jesus,
जो जसले उहाँमा विश्वास गर्दछन्,
yes, they are not condemned.
तिनीहरूलाई दण्डको आज्ञा छैन,
They are not actually, literally, if we translate, they are not judged.
उनीहरूको न्याय गरिने छैन।
Okay, and then
त्यसपछि चाहिँ
what kind of judgment? Yeah, this verse, John chapter 3, verse 18.
म यसलाई फेरि पढेँ, यूहन्ना 3:18 यसरी लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन, जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
Okay. What kind of the judgment?
अब कस्तो खालको न्यायको कुरा हो त यहाँ?
Is mentioned in this verse?
अनि यो पदमा कस्तो न्यायको कुरा लेखिएको छ, समावेश गरिएको छ?
What? Execution, actually, executive judgment, this Bible says, or investigative or verdict judgment tells this. Yeah, this verse tells this.
अनि यो जुन तीन तरिकाले न्याय गर्ने कुराहरू छ, यसलाई अनुसन्धान गर्ने, व्यवहारमा लागू गर्ने, यी सबै किसिमका पुरा प्रक्रिया अपनाउने कुरा यहाँनिर हामी जोड्न सक्दछौँ।
Okay, John chapter 3, verse 16
अनि 16ले यूहन्ना 3:16 यसरी लेखिएको छ,
tells us,
अब यसले भन्दछ
those who believe in him
उहाँमा विश्वास गर्नेहरूको लागि
shall not be sentenced, shall not be executed.
तिनीहरू चाहिँ त्यो तिनीहरूको अन्त्य अर्थात् न्याय गरिन्छ। म 16 पदलाई पढेँ, यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
But according to Romans chapter 14, verse 10 to 12, tells us we must be investigated.
तर रोमी 14मा चाहिँ यसलाई चाहिँ यसको चाहिँ अनुसन्धान गरेर हेर्नुपर्छ, यसको सबै कुरा केलाइनु पर्दछ भनेर बताउँदछ।
Remember,
हामीले यसलाई पनि याद गरौँ।
we should be investigated.
अनि कसको चाहिँ उनीहरूलाई खोज तलास गरेर अनुसन्धान गरेर सबै कुरा निकालिनु पर्दछ।
Yes, all the words, all the thoughts, should be investigated.
अनि सबै ती सोच विचारहरू, बोलिएका शब्दहरू, गरेका कामहरूको रेकर्ड सबै पत्ता लगाइनु पर्दछ।
Once again, we are going back to Matthew chapter 12, verse 34 to 37.
हामी एकचोटि मत्तीको पुस्तकमा हामी जानेछौँ, Matthew
Matthew chapter 12, verse 40, sorry,
30,
12, हामी
34
34 to 37.
Matthew 12 को
to 37.
34देखि हामी 37 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, ए साँपका बच्चा हो, तिमीहरू दुष्ट भएर असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएको कुरा नै मुखले बोल्दछ। असल मानिसले असल ढुकुटीबाट असलै कुराहरू झिक्नेछ, तर दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्टै कुराहरू झिक्दछ। औ म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थ कुरो जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले सबको हिसाब दिनु पर्नेछ। 37मा भन्छ, किनकि तिम्रा आफ्नै वचनहरूले तिमी धर्मी ठहरिनेछौ औ तिम्रा आफ्नै वचनहरूले तिमी दोषी ठहरिनेछौ।
Okay. Let's go. Okay. According to Matthew chapter, oh, sorry.
मत्तीको पुस्तकमा हेरे जस्तै
Matthew chapter 12, verse 34, Jesus said,
Matthew 12को 34मा प्रभु येशू ख्रिस्टले भन्नुभयो,
yes, our words actually
हाम्रा शब्दहरू जुन हामीले बोल्दछौँ
came from what?
कहाँबाट आउँदछन्, केबाट आयो तिनीहरू?
Came from our heart.
उनीहरू हाम्रो हृदयबाट ती आएका हुन्।
Okay, and then
अनि त्यसपछि
Matthew chapter 12, verse 35,
अनि यसैको 12को 35 पदले भन्दछ,
yes, we have the container actually, treasure of our heart.
अनि हाम्रो हृदयमा त्यो ठाउँ अर्थात् सञ्चय गरेर राख्ने जुन ढुकुटी जस्तै हुँदछ,
Yes, we have studied about this treasure.
हामीले यसको विषयमा, यो ढुकुटीको विषयमा पनि हामीले अध्ययन गरिसकेका छौँ।
We call it in biblical word spirit, spirit.
अनि बाइबलको शब्दमा अर्थात् यो टर्म्समा यसलाई स्पिरिट, आत्मा भनेर भनिएको छ।
And then at the last judgment day,
अनि न्यायको अन्तिम दिनमा, अन्तिम समयमा
all our words will be judged.
त्यो हामीले बोलेका सबै शब्दहरूको न्याय गरिनेछ।
Yes, surely all the words, even the idle words, will be judged.
सबै हामीले बोलेका खराबहरू अर्थात् ती व्यर्थका कुराहरूको पनि न्याय हुनुपर्दछ।
But we should remember,
हामीले यो कुरालाई याद गरौँ।
these words are come from first the spirit. Actually, this is the seed or gene,
अनि यो शब्दहरू जहाँ राखिएको जुन विचार आउँदछ त्यो बिउ कसरी प्राप्त हुँदछ त?
DNA or gene.
यसैलाई हामी यो जिनलाई जुन वंशानुगत गुण हुन्छ यसलाई डिएनए हामी हेरौँ।
Yeah, from this treasure and through the heart,
अनि जुन त्यो ढुकुटी हुँदछ त्यो ढुकुटीबाट निस्केर कहाँ आउँछ? हृदयमा आउँदछ। अनि त्यहाँबाट शब्दहरू मुखबाट प्रकट गरिँदछन्।
finally words come out.
अनि अन्तमा ती शब्दहरू बाहिर निस्कन्छन् अर्थात् बोलिन्छ।
And then,
त्यसपछि
what must be judged at the day of judgment?
अनि न्यायको दिनमा के कुराको न्याय हुनु पर्दछ त?
Yes, these all.
यी सबै बोलेका शब्दहरू, हृदयमा आउने कुराहरू, अनि त्यसपछि त्यो ढुकुटीमा हैन, ट्रेजर बक्समा के चाहिँ सञ्चय गरेर राखिएको छ ती सबै कुराहरू केलाइनेछ, अनुसन्धान गरिने।
What must be judged?
अब के को न्याय गरिनु आवश्यक छ त?
Yes, the seed.
अनि त्यो बिउ हैन, जुन
Seed, yes.
View.
वंशानुगत गुण हुँदछ त्यसलाई केलाइनु पर्दछ।
Yes, if you are view of Satan,
यदि तपाईँ र म हामी शैतानको बिउ हौँ भने
yeah, from that view,
अनि त्यही बिउबाट
yes, there will come out evil thoughts,
अनि जुन हामीमा खराब विचारहरू उत्पन्न भएर आउँदछन्,
and through your lips,
अनि त्यसपछि हाम्रो यो मुखद्वारा, ओठद्वारा अनि ती खराब शब्दहरू बाहिर निस्कँदछन् अर्थात् बोलिन्छ।
evil words come out. And then what will be judged?
अनि त्यसपछि के को न्याय गरिन्छ त?
Seed.
Yes, our gene, seed.
वास्तवमा त्यो बिउ जहाँबाट यी उत्पन्न भएर बाहिर आउँदछन्।
Yes. And so we must be born again. Our seed must be born.
त्यसकारण तपाईँ र म नयाँ गरी जन्मिएको हुनु पर्दछ। त्यो जुन खराब बिउ चाहिँ के हुनुपर्छ? मारिनु पर्दछ, नष्ट भएको हुनु पर्दछ।
But usually many Christians think of the judgment. The judgment is the judgment of our words or deeds only.
अनि कतिपय मानिसहरूले अनि यसरी बुझ्दछन्, विश्वासीहरूले, क्रिस्चियनहरूले, कि हामीले बोलेका शब्दहरू र त्यो कामको मात्रै न्याय हुँदछ, अर्थात् न्याय गरिनु पर्दछ भन्ने खालको धारणा राख्दछन्।
Actually, Buddhists are better than Christians.
अनि कहिलेकाहीँ हामी यसरी पनि भन्न सक्छौँ, बुद्धिस्ट मानिसहरू जो बुद्ध धर्ममा त्यो दर्शनमा आस्था राख्दछन्, उनीहरू इसाईहरूभन्दा अझै राम्रा देखिन्छन्।
Yes, they think sin is the evil thoughts.
उनीहरूले उपचार गर्छन् कि पाप चाहिँ यो दुष्ट विचारबाटै आउँछ, त्यो दुष्ट कुरा हो।
Yes, they count their sin
उनीहरूले त्यो पापहरूको गणना गर्दछन्।
108 sins.
अनि 108 पटक छन् त्यो उनीहरू चाहिँ एउटा मन्त्र छ नि, माला गर्ने प्रक्रिया पनि गर्दछन्। त्यहाँ हामीलाई थाहा छ कति कुराहरू।
Do you know that?
Yeah.
के तपाईँहरूलाई यो कुरा थाहा छ?
But
अनि 108 प्रकारका पापहरू भनेर उनीहरूले छुट्याएका छन्, क्याटेगोराइज गरेका छन्।
actually, 108 thoughts.
वास्तवमा यो भनेको यो 108वटा चाहिँ उत्पन्न हुने विचारहरू हुन्।
How many sins do you have in your heart?
तपाईँको हृदयमा अब कति धेरै पापहरू छन् त?
Huh?
More, more,
More than?
Maybe millions or billions.
more than, more than Buddha, more than Buddha, Buddha sin.
Million? Anyway, can you tell those sins?
के तपाईँले यी पापहरूको विषयमा भन्न सक्नुहुन्छ त?
Maybe if I ask you to count that, maybe 20 or 30. Yeah.
यदि हुन सक्छ मैले तपाईँहरूलाई ल तपाईँहरूका पाप गन्नुहोस् त भन्यो भने 20, 25 अथवा 30सम्म लेख्नु होला कि?
But Buddha find those sins, 108 sins.
तर बुद्धले चाहिँ उनले आफ्नो अध्ययन ध्यान अनुसार उनले 108वटा किटान गरेका छन्, उल्लेख गरेका छन्।
Actually, we are not better than the Buddhists.
यसरी हामीले तुलना गर्ने हो भने वास्तवमै हामी बुद्धिस्टहरूभन्दा राम्रा छैनौँ।
Maybe you have seen the Buddhists. I have seen many Buddhists.
तपाईँहरूले पनि बुद्धिस्ट मान्छेहरूलाई देख्नुभएको होला, मैले पनि धेरै मान्छेहरू देखेको छु, देखेँ, चिनेँ।
Every day they roll
उनीहरूले चाहिँ त्यो जपको माला, it's called the beads, prayer beads, अनि त्यो उनीहरूले प्रार्थना माला गर्दै काउन्ट गर्दै त्यो पापहरूको विषयमा अथवा त्यो मन्त्रहरू उच्चारण गरिराखेका हुँदछन्।
bowl. Yeah, right. Get away, adulterers. Get away, ambition. Get away, passion.
अनि मेरा स्वार्थ कुराहरू, व्यभिचारका कुरा जाओस्, ऊ गरोस् भनेर उनीहरूले रिसाइट गरेको, त्यसलाई दोहोऱ्याइराखेका हुँदछन्।
Get away, self. Get away. Okay, how many sins can you count in your house?
अनि अब यदि त्यस्तो गर्ने हो भने तपाईँले र मैले, हामीले कति पापहरू चाहिँ गन्न सक्छौँ होला त?
Can you count all the sins?
के तपाईँ र मैले सबै पापहरू गणना गर्न सक्छौँ त?
How could it be possible?
त्यो सम्भव नहोला।
Actually, we do not usually count those sins.
हामीले वास्तवमै ती पापहरू यसरी गणना गर्दैनौँ।
I can't seed of Satan.
Okay. Yes. Many, many years ago, I read this verse, Matthew chapter 12, verse 37,
धेरै वर्ष अगाडि जति बेला मैले मत्तीको 12
12 verse 36, 36
36 amen.
यही पद जुन अघि हामीले हेऱ्यौँ, मैले यो जुन मत्ती 12को 36-37 पदलाई मैले अध्ययन गरेँ, पढेँ।
and 30. Yes, Jesus said, "But I say to you that for every idle word man may speak, they will give account of it in the day of judgment." Finally, verse 37, "For by your words you will be justified, and by your words you will be condemned."
अनि प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, भर्खरै हामीले म 36-37 फेरि एकचोटि दोहोऱ्याएँ। औ म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थ कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले सबको हिसाब दिनुपर्नेछ। 37 पदले भन्छ, किनकि तिम्रा आफ्नै वचनहरूले तिमी धर्मी ठहरिनेछौ औ तिम्रा आफ्नै वचनहरूले तिमी दोषी ठहरिनेछौ।
Yes, one day, all the deaconesses came to our prayer house.
एक दिनको कुरा, हाम्रो सबै मण्डलीका डिकनेसहरू प्रार्थनाको सभामा आउनुभयो।
She wept
अनि उनी एकदम नै एकजना रुन सुरु गर्नुभयो।
because of her son.
उहाँको छोराको कारणले गर्दा।
Actually, she was a widow.
उहाँ विधवा हुनुहुन्थ्यो।
Yes, conceiving his son in her womb, her husband died.
त्यो छोरा गर्भमा हुँदाखेरि उनको श्रीमान बिते।
Many years. And so she bore a son alone. Actually, yeah, she was very sorrowful woman.
उनी एक्लो अवस्थामा नै उनले आफ्नो छोराको जन्म दिइन्, सन्तान जन्माइन्।
Yes, and
उनी दुखित पनि थिइन् त्यसकारण।
her son actually was a prodigal son.
अनि उनको त्यो छोरा पनि त्यही उडन्ते पुत्रको पुत्र जस्तै भयो थियो।
Like the prodigal son in Luke chapter 15.
हामीले लुका 15मा त्यो उडन्ते पुत्रको विषयमा हामी जान्दछौँ।
Yeah. So bad man, actually.
एकदम नै खराब आचरणको छोरा भएको थियो।
He could do everything, yeah, as he wanted.
उसले जे चाहन्छ त्यो गर्ने, त्यो राम्रो नराम्रो भन्नेसँग सरोकार छैन, अलि बदमास टाइपको थियो।
Yeah, alcohol, yeah, tobacco, gambling, yeah.
रक्सी पिउने, जुवा तास खेल्ने, होइन, जुनसुकै काममा पनि ऊ सरिक हुन सक्थ्यो।
Yeah, he enjoyed with harlots every day.
उसले चाहिँ आफ्नो दिनदिनको एउटा विलासपूर्ण जीवन जिइरहेको थियो।
Yes, finally,
अन्त्यमा
yeah, he was captured by the police.
ऊ चाहिँ पुलिसले पक्राउ गर्नुपर्ने अवस्थामा पुग्यो।
Yes, one day he went to the barber, sorry, how can I say? Do you know, in Korea we call it maybe wine bar, actually, something like that. Yeah, they usually enjoy with woman and wine all through the night.
र उनीहरू is like a type of club, bar club.
Yes, maybe bar club.
र ऊ चाहिँ रातभरि नै त्यहाँ जाँड रक्सी खाने अनि महिलाहरूसँग, केटीहरूसँग नाच्ने, त्यो खालको जीवनशैली।
But usually he did not pay for the wine or for, yeah,
उसले चाहिँ त्यो रातभरि दारू खाने सबै गरेर उसले पैसा तिर्नेवाला होइन।
food. And the owner of the bar asked him, yeah, give me the money.
अनि जब त्यो बार क्लबको मान्छेले पैसा माग्दथ्यो,
And then the drunken son answered him, oh, okay, okay, I will pay you later.
अनि उसले यसो भन्थ्यो, हुन्छ हुन्छ म दिउँला नि, के छ चिन्ता नमान न, म भोलि तिर्छु, पछि तिरौँला।
But actually he had not paid always.
वास्तवमै उसले कहिल्यै पनि त्यो पैसा तिर्ने उसको मानसिकता नै थिएन, डन टाइपको कि होइन।
And then once again, the owner of that bar asked him money, but he was angry actually at the time.
जब पछि फेरि त्यो बारको सञ्चालकले तिमीले पैसा बिल तिर भनेर भन्यो, तर ऊ रिसायो।
And finally,
अन्त्यमा
that son fought against the owner of the bar.
अनि त्यो व्यवसाय गर्ने क्लबको मान्छे र उसको बिचमा झगडा भयो।
That son answered the owner of the bar, "Okay, I will pay you. I will give you later." Later.
अनि फेरि पनि उसले त्यही भन्छ, म पछि तिर्छु, के यस्तो किचकिच गरेको, म तिरिहाल्छु नि।
Actually, he was lying. Actually,
वास्तवमै उसले झुट बोलिराखेको थियो।
the owner, yeah, fought against this man and then, yeah, fought against each other.
अनि वास्तवमै उसले पैसा नतिरिसकेपछि दुईजनाको बिचमा, व्यवसाय गर्ने व्यक्ति र त्यो खाने व्यक्तिको बिचमा झगडा सुरु भयो।
Actually, he had many, many debts, actually.
वास्तवमै उसले तिर्नु पर्ने जहाँ पनि ऋणै मात्रै तिर्नु मात्रै बाँकी भएको अवस्थामा बाँचिराखेको थियो।
And then finally, the owner of that bar sued him to the police.
अनि अन्त्यमा त्यो बारको क्लब सञ्चालन गर्ने मान्छेले पुलिसकोमा रिपोर्ट गर्यो।
Yes, finally, he was captured and
अनि वास्तवमा अन्तिममा त्यसको ऊ के भयो त भन्दा पुलिसले आएर पक्रेर लग्यो।
he must have been in jail.
अनि ऊ चाहिँ जेलमा बस्नुपर्ने अवस्था आयो।
After that accident, many owners of the shops, yeah, also they sued him to the police because he did not pay even the little money for the tobacco or for the, how can I say, yeah, we usually Korean is ramen, the Korean noodle. Yeah,
अनि हेर्नुहोस् त, यस्तो अवस्था आयो जब त्यो एउटा बारको मान्छेले उसलाई पक्रेर पुलिसकोमा पुर्यायो, जेलमा राखियो। त्यसपछि अरू धेरै पसलहरूबाट होइन, चुरोट किनेर खाएको, यतिसम्म कि नुडल्सहरू त्यो चाउचाउ किनेर खाएको पैसा पनि उसले तिरेको रहेनछ।
he had not paid.
उसले कति पनि कसैलाई पनि कुनै पनि पैसा तिरेकै रहेनछ।
He had much debt.
उसमा यति धेरै ऋण चाहिँ त्यहाँ देखियो।
And all the owners sued.
अनि सबै जो जोसँगबाट उसले पैसा उधारो खाएको थियो ती सबै मान्छेहरू आउन सुरु गरे।
Yeah, pay, pay for pay for cigarette.
मैले तिर्नुपर्छ, मेरो यति पैसा छ भन्छ एउटाले, अर्कोले मेरो यति पैसा यसले तिर्न बाँकी छ भन्ने अवस्था उत्पन्न भयो।
Yes, at that time the police was so good man, and then he told his mother, "Oh, mother, please solve this problem."
अनि त्यसपछि उसले आफ्नो आमासँग उसले बिलाउन गर्यो, आमा, यो समस्याको समाधान गर्नु पर्यो, मलाई मद्दत चाहियो भनेर आमालाई बिन्ती गर्यो।
But actually, at that time, she had only one house where she lived.
र त्यो समयमा उनीसँग आफू बस्नको लागि एउटा सानो घर मात्रै थियो।
In order to paying the debts of her son, she must have sold her house, her own house.
यदि त्यो छोराको सबै ऋण तिर्ने हो भनेदेखि आमाले त्यो घरै बेच्नुपर्ने अवस्था थियो।
At the time,
त्यो समयमा
her relatives, her brothers and sisters, yeah, all the families, yeah, actually, they told her, yeah, your son must be in jail. Do not sell this house.
अनि उहाँका इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, अरू इष्टमित्रहरू सबैले भने, तिम्रो छोरा जेलमा बस्न लायकको छ, त्यो जेलमै बस्नुपर्छ, उसलाई निकाल्न तिमीले यो घर नबेच भनेर सल्लाह दिए।
Many relatives and many neighbors were telling actually the same.
सबैले छिमेकीहरू अरू आफन्तहरूले यो जेलमै बस्न लागेको छ, यसलाई त्यहीँ राख्नुपर्छ भन्ने निष्कर्ष निकालियो।
He must be in jail. Yes, and then she went to our prayer house.
अनि त्यसपछि उहाँ प्रार्थना मिटिङमा आउनुभयो।
She wept bitterly for her son.
एकदम नै नराम्रो प्रकारले, तितो प्रकारले उहाँ रुनुभयो, आँसु बगाउनुभयो।
She asked me, what shall I do for my son?
अनि उहाँले सोध्नुभयो, पास्टर, यस्तो अवस्थामा म के गर्न सक्छु, के गरौँ?
If I sell my house, where can I go?
यदि मैले यो घर बेचेँ भने म कहाँ गएर बस्न सक्छु?
But I should pay my son's debt.
तर मैले मेरो छोराको ऋणहरू तिर्नुपर्ने बाध्यता छ।
And she wept over and over.
अनि उहाँ रोएको रोइ गर्नुभयो।
And she told me,
अनि उहाँले मलाई यसरी भन्नुभयो,
yes, I must save my son.
मैले मेरो छोरालाई जसरी भए पनि बचाउनुपर्छ, मद्दत गर्नै पर्छ।
I cannot see my son be in jail.
म मेरो छोरा जेलमा भएको हेर्न सक्दिनँ।
Even the little money at the supermarket, he actually he's sold cigarette or beer, yeah, something like it. It is little money.
उसले कुनै पनि पसलमा, सुपर Market हो जहाँसुकैबाट, सानोतिनो पसलबाट पनि उसले लिएको किनेको चुरोट भयो अनि रक्सीहरू बियर किनेको पैसा समेत सबै बाँकी थियो। उसले कहीँ केही पनि तिरेकै थिएन।
Even the owner of the supermarket sued also
अनि
to pay the debt.
उनीहरूले भने, सबैले जब थाहा भइसकेपछि सबैले मेरो पैसा यति छ, यसले तिर्नुपर्छ। अर्कोले भन्छ मेरो पैसा यति छ, यो तिरिएको हुनुपर्दछ।
At that time,
त्यो समयमा
suddenly,
अचानक रूपमा
heaven is open.
अनि स्वर्ग खुल्ला भयो।
I could see our Heavenly Father.
मैले चाहिँ हाम्रो सर्वोच्चको परमेश्वर पितालाई देख्न सकेँ।
Actually, his mother, prodigal son's mother, wrote all the debts on her notes.
अनि त्यो जुन उडन्ते पुत्र थियो, छोरा थियो, उसको आमाले त्यो सबै तिर्नुपर्ने पैसाको लिखत तयार गरेको थियो।
Even the beer money, cigarette money.
अनि त्यो रक्सीको बियरको पैसा, सिगरेटको पैसा,
She must have paid for her son's debt.
उसले सबै कुरा उसको छोराको निम्ति उसले सबै मूल्य तिरेको हुनुपर्थ्यो।
All the debts she wrote.
सबै उहाँले त्यो कपीमा लेख्नु पनि भयो।
Why?
किन त्यसो गरियो त?
Why did she write all her son's debts?
किन उहाँले त्यो कुरा लेख्नु भयो त?
Why?
छोराले गरेका सबै ऋणका कुराहरू किन त्यहाँ लेखियो?
She has to pay all the money read from their son, her son.
भएको कारणले। Yes, of course, she loved her son, and she must have paid all the debts of her son.
उहाँले आफ्नो छोरालाई प्रेम गरेको कारण, उहाँले प्रेम गर्ने भएको कारण त्यो छोराले गरेको तिर्नुपर्ने सबै ऋण उहाँले चुकाउनु पर्थ्यो, मूल्य तिर्नु पर्थ्यो।
Even though she had known of her son's death, all her son's deaths, actually.
अनि वास्तवमै उहाँलाई मेरो छोराले के के हरकत गरेको छ भन्ने कुरा थाहा नै थिएन पहिला।
At that time, God opens heaven.
अनि त्यो समय परमेश्वरले उहाँको निम्ति स्वर्गको ढोका खुल्ला गरिदिनु भयो।
At the time, I could see my Father in heaven.
अनि त्यो समय मैले मेरो सर्वोच्चमा रहने परमेश्वर पितालाई देख्न सकेँ।
Yes, my Father writes all my sins, the little sins.
अनि जसरी हाम्रो परमेश्वर पिताले हाम्रा सबै सानोभन्दा सानो पापहरू पनि लेख्नु हुँदछ,
Yes, in the heavenly book.
अनि त्यो चाहिँ स्वर्गीय पुस्तकमा लेखिएको छ।
Okay. Why did his mother write all her son's debts?
किन उसको आमाले आफ्नो छोराले गरेका सबै तिर्नुपर्ने एक एक रुपियाँ पैसाको हिसाब त्यो कपीमा लेख्नुभयो।
Why? My idle words.
अनि त्यो मूर्ति पूजा गरेका कुराहरू मेरो परमेश्वर पिताले, स्वर्गीय बुबाले लेख्नु, अनि सबै मेरा पापहरू, उहाँ हामीले गरेका सबै घटी कमीहरू, तुच्छ कुराहरू उहाँले लेख्नु भएको हुँदछ।
My Heavenly Father, write all our sins, all my sins. He is writing. Why is our Heavenly Father write all my little small sins?
किन उहाँले सानोभन्दा सानो सबै पापका कुराहरू त्यो पुस्तकमा लेखिदिनुहुन्छ?
Because he want paid all.
Finally, his mother sold her house and paid all. And then she took her son from the jail.
अनि अन्तमा आमाले त्यो घर बेचेर छोराकोले लगाएको ऋणहरू सबै तिर्ने निर्णय गर्नुभयो।
Do we know our sins?
के तपाईँ र मलाई हाम्रा पापहरू अर्थात् आफ्नो पाप थाहा छ,
Yes, continually coming out from our heart, evil thought.
जुन निरन्तर रूपमा हाम्रो विचारमा, सोच विचारबाट उत्पन्न हुँदछन्?
How can we calculate? How can we count them?
कसरी हामी त्यस्ता पापहरूलाई गणना गर्न सक्दछौँ?
It's impossible for us to count them.
यो तपाईँ र मलाई गणना गर्न, लेख्न यो असम्भव हुँदछ।
And so Jesus prayed for us.
अनि त्यसकारण प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति निरन्तर प्रार्थना गरिरहनुहुन्छ।
Father, forgive them because
अनि उहाँले भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्।
they don't know what they are doing.
उनीहरूले के गरिराखेका छन् उनीहरूले थाहा छैन, उनीहरूले जान्दैनन्।
At that time, I could see how my Heavenly Father
त्यो समयमा मैले मेरो स्वर्गीय पिताले को कुरालाई देख्न सकेँ।
writing all my sins, all my bad,
उहाँले सबै मेरा पापहरू लेखिरहेको मैले देख्न सकेँ, थाहा गर्न सकेँ।
even the cigarette money.
अनि त्यो सानो एउटा एक खिली सिगरेट किनेको पैसाको हिसाब किताब जस्तै
He is writing all my small sins
उहाँले सबै मेरा सानोभन्दा सानो अर्थात् एक एक पापहरूलाई लेखिराख्नु भएको छ।
because He wants to take away all my sins from the book of sins.
किनकि अनि त्यो पापको रेकर्ड राख्ने किताबबाट उहाँले सबै पापहरू नामेट पार्न चाहनुहुन्छ, मेटाइदिन चाहनुहुन्छ।
By what?
के द्वारा?
Blood of Christ.
By the blood of His Son, Jesus Christ.
अनि उहाँका पुत्र येशू ख्रीष्टको रगतद्वारा त्यो सबै मेटाइदिन चाहनुहुन्छ।
That's the judgment of God.
अनि त्यो नै परमेश्वरको न्याय हो।
Once again,
पुनः एकपटक
is God's judgment is good news or bad news?
अब हामीले यसरी विचार गरौँ, परमेश्वरको न्याय यो असल समाचार हो कि अनि यो खराब समाचार हो?
So it is good news for sinner.
Yes, good news.
वास्तवमै यो शुभ समाचार हो तपाईँ र मेरो निम्ति।
The Bible says, Romans chapter 2, verse 16. Romans chapter 2, verse 16.
हामी रोमी 2:16 पदमा यो कुरा पाउँदछौँ। रोमी 2:16 यसरी लेखिएको छ, त्यही दिन परमेश्वरले येशू ख्रीष्टद्वारा मेरो शुभ समाचार अनुसार मानिसहरूका गुप्त कुराहरूको फैसला गर्नुहुनेछ।
Amen. Romans chapter 2, verse 16, Apostle Paul says,
अनि रोमी 2:16 पदमा प्रेरित पावलले यसरी भन्नुभएको छ,
yes, in the day when God will judge the secrets of man by Jesus Christ, according to my gospel.
अनि सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा यी सबै गुप्त कुराहरूको न्याय गरिनेछ, अर्थात् फैसला गरिनेछ।
He will judge the secrets of my heart.
उहाँले गुप्तमा, गुप्त भन्दा नि गुप्तमा भएका सबै कुराहरूको न्याय गर्नुहुनेछ।
Yes. Yes. Apostle Paul says, this is my gospel, my good news.
अनि उनले भन्छन्, प्रेरित पावलले भन्छन्, यो नै शुभ समाचार हो।
Why?
किन?
He is ready. He is waiting for us to be forgiven.
तपाईँ र मलाई क्षमाको निम्ति उहाँ पर्खिरहनु भएको छ।
Okay. Once again, we are going back to John chapter 3, verse 18.
हामी एकपटक फेरि यूहन्नाको पुस्तकमा हामी जानेछौँ।
John chapter 3, verse 18.
3:18 पद, यूहन्ना 3:18 पद।
Those who believe in Christ
जसले ख्रीष्टमाथि विश्वास गर्दछन्
will not be judged, will not be condemned. Okay.
तिनीहरूलाई दण्डित गरिने छैन, दोषी ठहराइने छैन।
Okay, please remember who will not be judged.
अनि हामी यो कुरा स्मरण गर्नु, कसको न्याय गरिने छैन, दोषी ठहराइने छैन,
Those who believe in Him.
जसले उहाँमा विश्वास गर्दछन्। म यसलाई पढ्नेछु 3:18 फेरि। जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन, जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
Okay. Once again, this very important truth.
यो फेरि एकपटक यो सबैभन्दा महत्त्वपूर्ण सत्यको कुरा चाहिँ कसको चाहिँ न्याय गरिने छैन,
Who will not be judged?
Those who believe in Christ.
Those who believe in Jesus.
Yes, those who believe in.
जसले ख्रीष्टमाथि विश्वास गर्दछन्।
This is, believe is Greek word, pisteuo, as I told you.
अनि मैले अगाडि पनि भने ग्रिकमा यसलाई पिस्टियो भनेर भनिएको छ।
That's what is the meaning of this word, pisteuo?
यो शब्दको अर्थ के हुँदछ त? पिस्टियो
To commit.
अनि समर्पण गर्नु, सुम्पनु।
Yes, in Greek word, into. A actually. A means into.
Interest.
अनि ग्रिकमा यसलाई यो जुन इन भनेको छ त्यसलाई चाहिँ एज भन्छ, इन्टु मा भन्ने अर्थ लाग्दछ।
Okay, later we will study about this detail.
यसको विषयमा अझ पछि हामी अध्ययन गर्ने पनि छौँ।
Okay, literally, if we say those who commit themselves, commit their sins into Jesus.
यसलाई सिधै अर्थमा भन्ने हो भने जसले आफूलाई ख्रीष्टमा समर्पण गर्दछन् भन्ने हुँदछ।
Okay. Write on your Bible.
तपाईँले लेख्नुहोस्, आफ्नो नोटमा लेख्नुहोस्,
Very important. Who will not be judged? Who will not be condemned?
कसलाई दोष लगाइने छैन, कसको न्याय गरिने छैन।
Those who commit all their sin into Christ.
Yes.
Keep already.
Those who commit all their sins into the broken heart of Jesus.
heart जसले आफ्ना सम्पूर्ण पापहरू ख्रीष्टमा समर्पण गर्दछन् उहाँको हृदयमा
Christ broken heart.
Okay.
जान सक्दछ।
Will you commit all your sins into the broken heart of Jesus?
अब के तपाईँले आफ्नो सम्पूर्ण पापहरू येशूको त्यो घायल भएको हृदयमा, टुटेको हृदयमा समर्पण गर्नुहुनेछ?
Yes. Sometimes many people say, I believe in Jesus. I believe in No, that's not the good thing.
धेरै मान्छेले भन्छन् म येशूमा विश्वास गर्छु। वास्तवमा त्यो मात्र पर्याप्त कुरा होइन।
Committing is an action, not a saying.
अनि भन्ने कुरा र गर्ने काम चाहिँ समर्पण गर्नु, काममा ल्याउनु फरक कुरा हो।
If you say only, I believe in Jesus, I believe in
यदि तपाईँ र मैले मुखले हो म येशूमा विश्वास गर्छु मात्रै भनेर भन्दछौँ भने,
not committing your sins into the broken heart of Jesus,
यदि येशूको त्यो घायल हृदयमा हाम्रा पापहरू सबै त्यहाँ ल्याउँदैनौँ, बिसाउँदैनौँ भने,
you're saying, I believe in Jesus, is a lie actually.
वास्तवमै हो मैले येशूमा विश्वास गर्छु भन्ने कुरा चाहिँ त्यो झुट मात्रै हुँदछ।
Because the Bible clearly says, pisteuo,
किनकि बाइबलले स्पष्टसँग यो कुरा भन्दछ, जुन यो पिस्टियो भनेर शब्द प्रयोग गरिएको छ,
yes, belief is commitment.
अनि यसको चाहिँ यसले सम्पूर्ण तवरले उहाँमा अर्थात् ख्रिस्टमा सुम्पनु भन्ने हुँदछ।
Committing action.
अनि यो चाहिँ काममा ल्याउनु, लागू गर्नु।
Okay. Who will not be judged?
कसको न्याय गरिने छैन?
Those who commit their all sins with broken heart of Jesus Christ, they shall not be condemned.
Those who committed. Yeah.
जसले आफूलाई ख्रिस्टमा समर्पित गरेका हुँदछन्।
Satan distorted the biblical truth, actually.
अनि शैतानले वास्तवमै जुन बाइबलीय सत्य छ त्यसलाई भ्रममा हालिदिँदछ।
And so he taught his people,
उसले आफ्ना मानिसहरूलाई सिकाउँदछ
only say, I believe in Jesus, I believe in Jesus.
अनि भन हो यति भन्दा भइहाल्यो नि, मैले येशूमा विश्वास गर्छु, मैले येशूमा विश्वास गर्छु भनेर भने पुगिहाल्यो भनेर भ्रम हालिदिँदछ।
And you will be. Please don't teach your people like this.
उसले आफ्ना मान्छेहरूलाई परमेश्वरको वचनको सत्यता सिकाउँदैन, त्यसबाट भ्रम पार्छ।
Actually, that is Satan's lie.
त्यो चाहिँ शैतानको झुटको मुख्य भाग हो।
Okay, once again, we are going back to Daniel chapter 7 once again.
हामी फेरि एकपटक दानियल 7 अध्यायमा हामी फर्कनेछौँ।
Yes, Daniel chapter 7, verse 22. Once again.
अनि दानियल 7 को 22 पदलाई हामी एकपटक हेरौँ। म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दियो औ ती पवित्र जनहरूले राज्य अधिकार प्राप्त गर्ने समय आयो। आमेन।
Yes, the judgment was given to the saints of the Most High.
अनि सर्वोच्चका पवित्र परमेश्वरको जनहरूको निम्ति न्याय दिइएको छ, राज्य अधिकार दिइएको छ।
What kind of the judgment was given to the Most High?
अब कस्तो खालको न्याय अनि ती परमेश्वरका पवित्र जनहरूलाई दिइएको छ त?
Yes, the judgment of Christ. Christ's judgment was given to them.
वास्तवमै ख्रिस्टको न्याय उनीहरूलाई दिइएको हो।
His verdict, actually, he was sentenced and he was executed to the cross.
अनि उहाँलाई चाहिँ त्यो न्याय के त भन्दा उहाँलाई क्रुसमा टाँगेर सबै कुरा समर्पण गरेर समाप्त पारिएको छ र आफ्ना जनहरू स्वतन्त्र तुल्याइएको छ।
Yeah. Yes, only the investigative judgment was given only to us. Only to us.
अनि हाम्रो निम्ति त त्यो अनुसन्धानात्मक न्याय मात्रै तपाईँ र मैले देख्ने, अरू सबै ख्रिस्टले मूल्य चुक्ता गर्नुभएको छ।
Okay, verdicting, actually, judgment and executing judgment was given to Jesus.
अनि पहिलो जुन अनुसन्धानात्मक कुरा चाहिँ हाम्रो निम्ति हाम्रा केलाउने, हेर्ने, खोज तलास गर्ने कुराहरू भए र दुईटा चाहिँ भर्डिक्ट र अर्को एक्जिक्युसन लागू व्यवहारिक रूपमा उतार्ने काम चाहिँ प्रभु येशू ख्रिस्टले गर्नुभएको छ, उहाँलाई दिइएको छ।
Our Yes, once again,
पुनः एकपटक
investigative judgment.
अनि यो अनुसन्धानात्मक न्यायको कुरा,
Investigative judgment is ours, and the verdicting, actually, judgment Was given to Jesus.
यसको भर्डिक्टको ठ्याक्कै ठेट शब्द के लेखेको छ? न्याय नै भने।
Yeah. Was given to Jesus. 2 Corinthians
हामी दोस्रो कोरिन्थी
chapter 5, verse 21.
5:21 पद पनि हामी हेर्न सक्छौँ।
The judge, God, made him sin instead of us.
अनि परमेश्वरले प्रभु येशू ख्रिस्टलाई तपाईँ र मेरो निम्ति पाप तुल्याइदिनु भएको छ।
That's the verdict. Yes, that is the verdict, actually, sentence.
अनि त्यो चाहिँ न्याय हो कि होइन, के भन्छ, मूल्य चुक्ता गरेको अवस्था। त्यो चाहिँ प्रभु येशू ख्रिस्टद्वारा हाम्रो मूल्य चुक्ता गरिएको छ, न्याय गरिएको छ।
And then executive judgment,
अनि तेस्रोमा
actually,
जुन एक्जिक्युटिभ जजमेन्ट छ, लागू गरिएको छ,
executive judgment was given to whom?
यो पनि कसलाई दिइयो त? जिजस।
To Jesus.
अनि यो पनि प्रभु येशू ख्रिस्टलाई दिइएको छ।
And so we cannot be verdicted, we cannot be executed.
हामी चाहिँ यो दोस्रो र तेस्रो चरणमा हामीलाई मानिसको निम्ति सम्भव हुने कुरै होइन। त्यसकारण परमेश्वरले यसको भार प्रभु येशू ख्रिस्टलाई दिनुभयो।
Yes, it's ours actually. We should be investigated.
त्यसकारण तपाईँ र मेरो त हेर्ने, केलाउने, अनुसन्धान गरेर के ठिक हो के होइन भनेर पत्ता लगाउने कुरामा मात्रै हामी सीमित रहेका छौँ।
गहिरो अनुसन्धानपछि न्याय गरिने भन्ने कुरा रहेछ, यो निर्णय गरिने बढी भनेको।
एक्जिक्युटिभ जजमेन्ट,
खासमा चाहिँ ठ्याक्कै अहिले ठ्याक्कै भने जस्तै पहिलो चाहिँ अनुसन्धान गर्ने, अनि त्यसपछि निर्णय गर्ने, न्याय इन्साफ, अनि त्यसपछि कार्यान्वयन गर्ने।
अनुसन्धान गर्ने, केलाउने, निर्णय गर्ने, कार्यान्वयन गर्ने, एक्जिक्युटिभ।
अब स्वर्गको, हजुर, स्वर्गकोले स्वर्ग जान पायो, अर्कोलाई दण्डको लागि हो। त्यही कुरा।
त्यही हो, एक्जिक्युसन।
ल, क्लियर भयो नि अब त।
Okay? And we must be investigated
त्यसकारण तपाईँ र मेरो चाहिँ सबै अध्ययन अनुसन्धान गरिएको हुनुपर्दछ।
according to the law of God.
अनि परमेश्वरको व्यवस्थाको नियम अनुसार यही हो, परमेश्वरको व्यवस्थाको नियम अनुसार यी चरणहरू पार गरेर मानिसको न्याय हुनेछ, उहाँका जनहरूलाई न्याय गरिनेछ।
And so every day we should search out what the law of God said.
त्यसकारण हरेक दिन तपाईँ र मैले परमेश्वरको व्यवस्थाले के भन्दछ ती कुराहरूलाई खोजी गर्नुपर्दछ, हेर्नुपर्दछ।
Do you have the sinless according to the Ten Commandments now?
के 10 आज्ञा अनुसार त्यहाँ पाप का कुराहरू के आउँदछ त त्यहाँ?
Yes. Maybe you have it, okay? Ten Commandments.
हुनसक्छ तपाईँहरूले त्यो 10 आज्ञालाई हेर्नु भएको छ।
Okay, every day you should search out your sins according to the Ten Commandments.
10 आज्ञा अनुसार हरेक दिन हामीले हामीमा के पाप छ भनेर जान्नु पर्दछ, खोजी गरिनु पर्दछ।
Okay. And so Satan wanted to abolish the Ten Commandments, and he wanted to change the law of God.
त्यसकारण शैतानले यो 10 आज्ञालाई भ्रममा पारेर हराएर उसले त्यो आज्ञालाई परिवर्तन गर्न चाहन्थ्यो।
Daniel chapter 7, verse 25,
हामीले दानियल 7:25 पदलाई हेऱ्यौँ भने
he tried to change the law at the time.
अनि उसले समय र परमेश्वरको व्यवस्थालाई परिवर्तन गर्न कोसिस गरेको छ। Let me read 25. अनि 7:25मा यसरी लेखेको छ, त्यसले सर्वोच्चका विरुद्धमा हात दिनेछ र सर्वोच्चका पवित्र जनहरूलाई धुजा धुजा पार्नेछ। ठहराइएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसको शक्तिमा एक समय, दुई समय र आधा समयको निम्ति सुम्पिदिनेछ।
Yes, the reason why Satan wanted to change the law is actually he wanted to make void of the judgment of God.
अनि वास्तवमै शैतानले यो परमेश्वरको व्यवस्थाका कुराहरूलाई परिवर्तन गर्न चाहनुको मुख्य उद्देश्य चाहिँ, तात्पर्य चाहिँ त्यो परमेश्वरको न्यायको अवस्थालाई उसले बदल्न चाहन्थ्यो, मानिसलाई भ्रममा पार्न चाहन्थ्यो।
Yes, without the judgment of his people, he can never give his everlasting kingdom to the saints, actually.
अनि परमेश्वरले अनि त्यो न्याय बिना चाहिँ आफ्ना जनहरूलाई अर्थात् पवित्र जनहरूलाई त्यो अनन्तको जीवनको हक अधिकार प्राप्त गराउन सम्भवै हुँदैन थियो।
And then, finally, we can conclude the judgment of Christ is forgiving sins judgment.
अनि त्यसकारण हामीले अन्तमा अर्थात् सारांशमा प्रभु येशू ख्रिस्टद्वारा प्राप्त हुने अनि त्यो क्षमाको त्यो अधिकारहरूले के गर्छ त, हामीलाई बाटो, अनन्तको राज्यमा जाने बाटो सहज बनाइदिन्छ, खुल्ला गरिदिन्छ।
Yes, and then coming week, we will study about the three angels' message.
आउने हप्तामा हामीले तीनवटा स्वर्गदूतहरूको सन्देशको विषयमा अध्ययन गर्नेछौँ।
Yes, three angels' message is an everlasting gospel.
अनि त्यो तीन स्वर्गदूतको सन्देशमा, सुसमाचारमा चाहिँ अनन्तको सुसमाचार हामी पाउँदछौँ।
Okay, in this three angels' gospel, we can see the God's judgment.
अनि त्यो तीनवटा स्वर्गदूतहरूको सन्देशमा, सुसमाचारमा पनि हामीले परमेश्वरको न्यायको कुरालाई पाउँदछौँ।
Okay, why the judgment is on gospel?
किन सुसमाचारमा परमेश्वरको न्यायको कुरा राखिएको छ त?
Without judgment, we cannot
Okay, next week I will explain more.
get our salvation.
Very important truth.
यसको विषयमा आउने हप्ता म अझै विस्तृत रूपमा व्याख्या गर्नेछु।
Without judgment, we cannot get our salvation.
Once again, we should remember Satan always tries to do his best to change the biblical truth.
अनि हामीले यो कुरा स्मरण गरौँ, जहिले पनि शैतानले बाइबलमा भएको अर्थात् परमेश्वरको वचनको सत्यतालाई बदल्न चाहन्छ।
Okay, let's go back to Daniel chapter 7 once again.
हामी फेरि दानियल 7 अध्यायमा फर्कौँ एकपटक।
Excuse me, can you explain 1, 2, 3 about the judgment? Please?
Huh?
It's coming again, investigating judgment and verdicting judgment and executing judgment.
Yes, after we should be investigated in all our life, and then we could find our sins, and then we could commit our sins to Jesus, and after that, he must have been verdicted as sin, and then he must be executed on the cross to death.
यसलाई हामी सजिलो प्रकारले यसरी बुझौँ। एक नम्बरमा यो इन्भेस्टिगेटिङ जजमेन्ट, यसले चाहिँ अनुसन्धान गरिनेछ, कसको के कस्तो भनेर सबै लिखत तयार गरिनेछ। त्यसपछि दोस्रोमा न्याय गरिनेछ अनि तेस्रोमा लागू गरिनेछ भनेको। जुन के ठिक के बेठिक भनेर पत्ता लगाइसकेपछि न्याय आउनेछ। न्यायपछि त्यसलाई यो चाहिँ पहिलो चाहिँ तपाईँ र मैले हामीमा हुँदछ र यो दोस्रो चाहिँ भर्डिक्टिङ जजमेन्ट र एक्जिक्युटिङ जजमेन्ट येशू ख्रिस्टबाट मात्रै प्राप्त हुन सक्दछ, सम्भव छ।
And so every day we must be investigated.
त्यसकारण हरेक दिन तपाईँ र मैले चाहिँ ममा परमेश्वरको वचन अघि पनि पास्टरले जोड्नुभयो, 10 आज्ञा अनुसारका पापका कुराहरू हाम्रो जीवनमा के भइराखेका छन् भनेर केलाउनु पर्दछ अनि हरेक दिन ख्रिस्टमा समर्पण गर्नु पर्दछ भन्ने कुरा पनि यहीँबाट आउने हो।
For what?
के को निम्ति त?
Yes, to be forgiven. For forgiven.
क्षमा प्राप्त गर्नको निम्ति।
And we should commit all our sins into the broken heart of Jesus.
अनि येशूको त्यो घायल पारिएको हृदयमा हामीले सधैँ नै हरेक दिन हाम्रा पापहरू समर्पण गर्नुपर्दछ,
Every day. Every moment. Day by day, moment.
दिन प्रतिदिन, प्रत्येक पल पल।
Okay, understand it?
बुझ्दै हुनुहुन्छ?
Okay, Daniel chapter 7, verse 22 once again.
दानियल 7:22 पदमा हामी एकचोटि फेरि हेरौँ।
Daniel chapter 7, verse 22, once again.
एकपटक म फेरि यसलाई पढिहालेँ मैले। तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दियो औ ती पवित्र जनहरूले राज्य अधिकार प्राप्त गर्ने समय आयो।
Okay, in this verse we can find two persons.
यो पदमा हामीले त्यहाँ दुईटा व्यक्तिहरू हामी पाउँदछौँ।
First one is Ancient of Days.
अनि पहिलो चाहिँ त्यो प्राचीन समयहरू, पहिलाका समयहरू।
Another one is the Most High.
दोस्रो चाहिँ अनि सर्वोच्चका परमेश्वर।
And then there are two gods actually.
त्यहाँ हामी परमेश्वरको दुईटा अवस्थालाई हामी देख्न सक्दछौँ।
Who is Ancient of Days and who is the Most High?
अनि त्यो सर्वोच्चको परमेश्वर को हो त?
Jesus. Who is Jesus?
येशू को हुनुहुन्छ त? अब
Huh? Who is Jesus?
येशू को हुनुहुन्छ त?
Ancient of Days?
No, Son of Man.
Ancient of Days is Jesus. And then the Most High.
अनि त्यो प्राचीन समयको अनि सर्वोच्चको परमेश्वर अब को हो त?
Who is the Most High? Jesus or the Father?
येशू ख्रिस्ट अर्थात् पिता परमेश्वर।
Huh? Father. Okay. Yeah, many, many people. Huh?
Daniel chapter 7 verse 13. The mention Jesus, the Son of Man, came with the cloud of heaven and come to the Ancient of the Day, and they brought the Ancient of Day, I don't know, brought near before him. Son of Man, go to Ancient of.
Okay. Okay. We can find another person.
हामीले त्यहाँ अर्को व्यक्ति पनि पाउन सक्दछौँ।
Yes. Daniel chapter 7, verse 13 and 14.
हामीले दानियल 7:13 र 14 पदलाई हामीले हेऱ्यौँ भने
Yes, we can find the Son of Man.
हामी त्यहाँ मानिसको पुत्रलाई पनि पाउनेछौँ। म यो 13 र 14 पढ्नेछु। रातिको दर्शनमा मैले हेरि नै रहेको थिएँ औ आकाशका मेघहरूसँग मानिसका पुत्र जस्तै कोही आइरहनु भएको मैले देखेँ। उहाँ ती अति प्राचीन उमेर कहाँ आउनुभयो र उहाँकै सामुन्ने हाजिर गराइनुभयो। 14ले भन्छ, औ विभिन्न भाषा बोल्ने सबै जातिका मानिसहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई सर्वाधिकार, महिमा र राज्याधिकार दिइयो। उहाँको सर्वाधिकार कहिल्यै नबित्ने सदा सर्वदैको सर्वाधिकार छ औ उहाँको राज्याधिकार कहिल्यै नष्ट हुने छैन।
Okay.
Daniel 7:13 र 14।
Okay. Oh, yeah. Okay, once again.
हामी यसलाई पुनः एकपटक हेरौँ।
Who is this Son of Man?
अब यो परमेश्वर, सरी, मानिसको पुत्र को हो त यहाँनिर?
Who is? How can we know?
हामी कसरी यो कुरा थाहा गर्न सक्दछौँ?
Because he went to.
Yes, according to Matthew. Huh?
He himself declared his name is the Son of Man.
Yeah. Okay, let's go to Matthew chapter 6, verse 13.
हामी मत्ती 6को 13 पदलाई हामी हेर्नेछौँ।
Matthew chapter 6, verse 13.
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
Matthew chapter 6, verse 13.
Matthew 6को 13मा
Okay. Matthew chapter 6, verse 13, the last part of this verse is, for yours is the kingdom and the power and the glory forever.
अनि यही भनेको छ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
Okay, we can find three words in this verse.
हामीले यो पदमा तीनवटा शब्दलाई हामी केलाउन सक्दछौँ।
Yes. Power
त्यहाँ शक्तिहरू दिएको छ, अधिकार,
or authority
त्यसलाई हामी अथोरिटी, त्यो पावर र अधिकार एउटै शब्द अधिकार हो।
and
दोस्रोमा
glory
अनि महिमा,
and the kingdom.
अनि तेस्रोमा चाहिँ राज्य।
Jesus said,
प्रभु येशू ख्रिस्टले भन्नुभयो,
it's Father. Those are fathers. Power, authority, glory, and kingdom are God.
अनि यो पिताद्वारा सबै अधिकार, महिमा र राज्य उहाँलाई दिइएको छ।
Yeah. Originally, the power, glory, and the kingdom are God's. Actually, God the Father.
अनि वास्तवमै हामीले यसलाई मूल रूपमा हेर्ने हो भने यो सबै शक्ति, महिमा, राज्य परमेश्वरकै हो नि त, पिताबाटै प्राप्त हुने हो।
Okay. But Jesus said, Matthew chapter 28, verse 18. Matthew chapter 28, verse 18.
अनि मत्ती 28:18 प्रभु येशूले भन्नुभयो, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। आमेन।
Yes, all the power, authority has been given to me in heaven and on the earth.
अनि स्वर्ग र पृथ्वीमा अनि यो सबै अधिकार, महिमा, राज्य मलाई दिइएको छ।
Yes, and then John chapter 12, verse 28.
हामीले यूहन्ना 12को
Yeah, 12, 28.
यूहन्ना 12:28 पदमा यसरी लेखिएको छ, हे पिता, आफ्नो नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्दै एउटा शब्द आयो, मैले महिमा गरेको छु र म फेरि महिमा गर्ने पनि छु।
Yes, Jesus prayed to his Father, glorify your name.
प्रभु येशू ख्रिस्टले पितातर्फ चाहिँ प्रार्थना गरेका छन्, तपाईँको नाउँ महिमित भएको होस्।
Okay, and then verse 23, John chapter 12, verse 23.
हामी फेरि 23 पदलाई पनि यूहन्ना 12:23 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि येशूले तिनीहरूलाई यसो भन्दै जवाब दिनुभयो, मानिसको पुत्रको महिमा हुने बेला आइपुगेको छ।
Yes, before the cross, he said,
अनि क्रुसको समयमा पुग्नुभन्दा अगाडि उहाँले यसरी भन्नुभयो,
the Son of God, the Son of Man, yeah, be glorified, he said.
अनि मानिसको पुत्र महिमित पारिनेछ।
Yes, and Jesus said once again,
प्रभु येशू ख्रीष्टले पुनः यसरी भन्नुभयो,
he was glorified. Yes, he was glorified
उहाँ चाहिँ महिमित पारिनु भएको छ।
through his Father and through his disciples.
अनि उहाँका चेलाहरूद्वारा र उहाँको पिताद्वारा उहाँको महिमा गरिएको छ।
Yes, John chapter 17,
हामी यूहन्ना 17बाट हामी हेर्न सक्दछौँ।
verse 10.
17को 10 पदमा यसरी लेखिएको छ, मेरा सबै थोक तपाईँका हुन् औ तपाईँका मेरा र तिनीहरूमा मेरो महिमा भएको छ। आमेन।
Amen.
17को 10 पद, यूहन्ना 17को 10।
Yes, and then
त्यसपछि चाहिँ
the kingdom of God was given to Jesus.
अनि परमेश्वरको राज्य प्रभु येशू ख्रीष्टलाई दिइएको छ।
Yes, at the Passover, and Jesus tells them,
अनि निस्तारको चाड त्यो समय सकिसकेपछि प्रभु येशू ख्रीष्टले भन्नुभयो,
yes, already God the Father has given me his kingdom.
अनि परमेश्वर पिताले पहिला नै उहाँको राज्य अर्थात् त्यो अधिकार मलाई दिनुभएको छ।
Luke chapter 22, verse 29.
हामी लुका 22को 29 पदलाई हामी हेर्नेछौँ। लुका 22को 29मा यसरी लेखिएको छ,
Yes, God the Father committed his kingdom to his Son.
औ मेरा पिताले मेरो निम्ति नियुक्त गर्नुभए झैँ तिमीहरूका निम्ति म एउटा राज्य नियुक्त गर्छु।
Okay, and then,
त्यसपछि
according to Daniel chapter 7, verse 14,
Daniel 7को 14 पद अनुसार
Daniel chapter 7, verse 14, the power and glory and the kingdom was given to the Son of Man.
अनि मानिसको पुत्रलाई यो सबै अधिकारहरू, राज्यको अधिकारहरू दिइएको छ, अर्थात् सुम्पिएको छ।
And so this man, Son of Man, is surely
अनि त्यस पश्चात यो मानिसको पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Jesus. Okay. And then we can see the same power and glory and dominion was given to the Most High.
अनि त्यसकारण सर्वोच्चका परमेश्वरबाट यी सम्पूर्ण अधिकारहरू के गरिएको छ? शक्ति हैन, राज्य, महिमा सुम्पिएको छ, अर्थात् दिइएको छ।
Daniel chapter 7, verse 27.
हामी दानियल 7को 27 पदलाई पनि हामी हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, अनि राज्याधिकार र सर्वाधिकार र स्वर्ग मुनिका सारा राज्यहरूको महिमा सर्वोच्चका पवित्र जनहरूलाई दिइनेछ। तिनीहरूका राज्य अधिकार सदा सर्वदाकै हुनेछ र सबै सर्वाधिकार राख्नेहरूले तिनीहरूकै सेवा गर्नेछन् र तिनीहरूकै आज्ञा पालन गर्नेछन्। आमेन।
And then, who is the Most High?
अब त्यो सर्वोच्चको परमेश्वर को हो त?
Jesus.
Father?
Jesus. Jesus.
Father gives him his glory to him.
अनि परमेश्वरले पिताले वो सबै अधिकार उसलाई दिनुभएको छ। त्यसपछि
Son of Man become most high because Father God given all authority, that's why.
Yes, he is Jesus, Son of Man.
उहाँ चाहिँ वास्तवमै मानिसको पुत्र प्रभु येशू ख्रिस्ट हुनुहुन्छ।
Same person.
उहाँलाई नै यो सबै पिताले अधिकार दिनुभएको छ।
Okay. And then, who is the Ancient of Days?
त्यसपछि अनि त्यो प्राचीनको समयको के हो त अब?
Our Father God.
Yes, of course, Father God.
अनि त्यो चाहिँ परमेश्वर पितालाई दर्शाइएको हो।
Okay. In this chapter, Daniel chapter 7, we can find the names of Jesus, actually.
अनि दानियल 7 अध्यायलाई हामीले अध्ययन गर्दा हामी त्यहाँ येशूको नामलाई भेट्टाउँदछौँ।
Yes, and then
त्यसपछिको समय
Jesus had two names.
अनि प्रभु येशू ख्रिस्टका त्यहाँ दुईटा नाम हामी हेर्न सक्दछौँ।
First one is Son of Man.
पहिलो चाहिँ अनि मानिसका पुत्र,
Second one,
The most
दोस्रो चाहिँ
the Most High.
high.
अनि सर्वोच्चका।
And then why the name of Jesus is revealed in Daniel chapter 7 two times?
किन दानियल 7मा प्रभु येशू ख्रिस्टको नामलाई प्रकट गरियो त?
It's very important truth.
यो एकदम नै महत्त्वपूर्ण सत्य कुरा हामी यहाँ हेरौँ।
Okay. Once again, we are going back to okay. Daniel chapter 2, verse
हामी दानियल 2:2 हामी हेर्नेछौँ। त्यहाँबाट
28. Can you remember that?
2:28मा, दानियल 2:228, 2:28मा यसरी लेखिएको छ, स्वर्गमा एक ईश्वर हुनुहुन्छ औ अन्तका दिनमा के के हुनेछन् सो उहाँले नै महाराजा नबूकदनेसरलाई बताइदिनु भएको छ।
Yeah.
सपना यही हो र हजुरले देख्नुभएका दर्शन यी नै हुन्।
Okay. God wants to reveal his mind or his will to Daniel. Yeah. Actually, God wants to reveal his will to Daniel. His kingdom will be restored.
अनि परमेश्वरले दानियलद्वारा आफ्नो इच्छा प्रकट गर्नुभएको छ ताकि उहाँको राज्य के होस् त, देखियोस्, पुनर्स्थापित होस्।
And the Okay, as I told you, Daniel chapter 1, verse 1.
मैले दानियल 1:1 हामीले यसबाट पहिला नै सिकिसकेका छौँ।
Yeah. Daniel begins with the destruction of the kingdom of God.
अनि दानियलको पुस्तक सुरुवातमा परमेश्वरको राज्यको विनाशबाट सुरुवात भएको अवस्था छ,
But it ends, Daniel chapter
तर त्यसको अन्त्यमा चाहिँ
12, verse 13,
Daniel 12:13 पदमा हामी गयौँ भने
ends with the restoration of the kingdom of God.
त्यहाँ चाहिँ परमेश्वरको राज्यलाई पुनर्स्थापित गरिएको छ।
Okay, and then
अनि त्यसपछि चाहिँ
to be restored of the kingdom of God,
परमेश्वरको राज्यलाई पुनर्स्थापित गर्नको लागि
there must be the sins of God's people be abolished.
अनि मानिसहरूमा भएको पाप सबै नामेट पारिनु पर्दछ, सम्पूर्ण तवरले मेटिएको हुनुपर्दछ।
Yes, sin problem
त्यो पापको समस्याबाट छुटकारा भएको हुनुपर्दछ।
must be sorted. Yes, in order to be restored of the kingdom of God, there must sin be abolished.
त्यसकारण परमेश्वरको राज्य पुनर्स्थापित हुनको निम्ति यो पापका समस्याहरू पूर्ण रूपमा समाधान भएको हुनुपर्दछ।
And so,
त्यसकारण मात्र, त्यसपछि मात्र
in Daniel's vision, there must be What?
अनि दानियलको दर्शनमा परमेश्वरले के कुरा चाहिँ निश्चित गर्नुभयो?
The cross.
त्यहाँ क्रुसको वेदीको कुरा आयो।
Jesus must pay off all our sins. All of them.
प्रभु येशू ख्रिस्टले हाम्रा सबै पापको मूल्य त्यहाँ चुकाउनु आवश्यक छ।
Okay? And then,
त्यसपछिको समयमा
why does Jesus say of himself the Son of Man?
प्रभु येशू ख्रिस्टले किन आफैलाई मानिसको पुत्र भनेर चिनाउनु भयो अर्थात् बोल्नुभयो?
Matthew chapter 22, verse 28.
हामीले मत्ती 22:28 हामीले हेऱ्यौँ भने
Yes, he says of himself, I am the Son of Man.
अनि उहाँले आफैले भन्नुभएको छ, म मानिसको पुत्र हुँ।
What's the meaning of this word?
अब यो शब्दको अर्थ के हो त? यसरी भनिएको छ त पुनरुत्थानमा त ती सातैजना मध्ये त्यो कसको, सरी, Matthew,
Sorry, Matthew chapter 20, maybe. Sorry, I'm sorry.
यो गलतमा माफ गर्नुहोस्, यो मत्ती 22 होइन, 20,
20, 28, sorry.
20:28 पदलाई हामी हेर्नेछौँ। यहाँले सच्याउनुहोस्। 20:28मा यसरी लेखिएको छ, मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनलाई आयो।
What's the meaning of the name Son of Man?
अब यो मानिसको पुत्रको अर्थ के हो त?
First is servant of the sinner.
पहिलो चाहिँ अनि पापीहरूको सेवक अर्थात् नोकर, सेवक भन्दा अझै उ भयो भने पापीहरूको सेवा गर्ने नोकर अर्थात् सेवक।
Yes, he became Son of Man to serve us, actually, serve the sinner.
अनि हेर्नुहोस् त, परमेश्वरको पुत्र चाहिँ पापीहरूको सेवा गर्नको निम्ति नियुक्त गरिनुभयो अर्थात् आउनुभयो।
And the second, why did he become the Son of Man?
अनि किन दोस्रो चाहिँ किन उहाँ मानिसको पुत्र हुन आउनुभयो?
Yes, as a ransom for our sins.
अनि पापको मूल्य चुकाउनको निम्ति,
थुमा जस्तै लगियो। थुमा।
मारिन लगेको थुमा जस्तो उहाँ लगिनु भयो।
थुमा।
Ransom.
थुमा होइन, बलिको निम्ति,
बलिको।
Huh?
ए।
Okay.
प्राण दिनलाई।
Yes, I will put this an examination. What's the meaning of
तपाईँहरूले यसलाई नोट गर्नुहोस्, यो परीक्षामा समावेश हुनेछ।
the name Son of Man?
अनि यो मानिसको पुत्रको अर्थ के हुँदछ भनेर प्रश्न आउनेछ।
First is what?
पहिलो चाहिँ के हो त?
Servant of the sinner.
अनि पापीहरूको सेवक।
Yes, he came to us to serve us. And
उहाँ चाहिँ हाम्रो बीचमा हामीलाई सेवा दिनको निम्ति आउनुभयो।
yes, if you want to be like Jesus, you must be a servant.
यदि तपाईँ र म येशूको पाइला पछ्याउन चाहन्छौँ भने तपाईँ र म सेवक हुनु पर्दछ।
To whom?
कसको निम्ति?
To the sinner.
परमेश्वरको।
To the sinner.
अनि पापीहरूको सेवा गर्नको निम्ति, धर्मीहरूको लागि होइन।
Not to the righteous person. And second,
दोस्रो चाहिँ
yes, he came to us as a ransom for our sins.
अनि उहाँ चाहिँ अनि यो एउटा बलिको रूपमा सबै समर्पणको निम्ति, क्रुसमा ल्याउनको निम्ति।
Yes, he came to us to die on Calvary.
अनि उहाँ चाहिँ कलवरीको क्रुसमा मारिनको निम्ति, तपाईँ र मेरो पापको निम्ति मारिनको निम्ति उहाँ आउनुभएको हो।
Okay. We'll continue after breakfast. Very important truth.
हामी यो एकदम नै महत्त्वपूर्ण सत्य यही हो। अब हामी यो बिहानको खाजा पछि फेरि हाम्रो पाठलाई निरन्तर अगाडि लैजानेछौँ।
Yes, Daniel, the book of Daniel, actually,
त्यसकारण दानियलको पुस्तक चाहिँ
testifies of Jesus, not testify of little horn, the 10 horns.
यसले येशूको गवाहीको निम्ति बोल्दछ।
The book of Daniel does not testify of four beasts, little horn.
अनि दानियलको पुस्तकले अनि ती चार प्राणीहरू, त्यो के भन्छ, सानो सिंहको विषयमा होइन, तर येशूको साक्षी दिनको निम्ति हामी भएको देख्दछौँ।
As I told you,
जसै मैले यहाँहरूलाई भने,
we must find out Jesus.
हामीले यो कुरा हामीले येशूलाई पत्ता लगाउनु पर्दछ, भेट्टाउनु पर्दछ त्यहाँबाट। हामी प्रार्थना गर्छौँ।